Welcome back to my new another episode guys. र आजको विशेष भ्लगमा तपाईलाई स्वागत छ। र आजको हाम्रो विशेष भ्लग भनेको नेपाली मुभी एक्टर हाम्रो प्रदीप खड्का लगायत अन्य हाम्रो नायक हाम्रो दिलीप राई माझीको छोरीको सबैको यो खतरानाकै मुभी छ जस्तो लागिरहेको छ। जसकारण चाहिँ म हेर्नलाई आज एक्लै छु है, एक्लै हिँडिसकेको छ। हाम्रो केटाहरूको काम थियो, जसकारण चाहिँ केटाहरू मेरो साथ हुन सकेनन् भनौँ है। आज केटाहरू काम भएकाले म चाहिँ कामबाट आएर यसो मुभी हेरिदिउँ न त भन्ने प्लानले चाहिँ मुभी हेर्नको लागि जाँदैछु। हेरौँ कस्तो छ। र आजको भ्लग चाहिँ विशेष मिनी भ्लग हुनेछ है त। र क्योतोमा चाहिँ हिउँ परेको कारणले एकदम बाहिरको मौसम भनेको ठन्डी ठन्डी छ, चिसो चिसो छ है। हिजो चाहिँ क्योतोमा हिउँ अस्ति बब्बालै हिउँ पऱ्यो र आज पनि हिउँ चाहिँ पर्नु त परेको छ, तर हाम्रो मेन सिटी एरियामा भन्दा पनि अलिकति पहाडी इलाकाहरूमा पहाडतिर चाहिँ परेको छ हिउँहरू है। त्यतिर हिउँ नपरे पनि चिसो चाहिँ त्यसको प्रभावले गर्दा चाहिँ चिसो चाहिँ एकदम भएको छ। यता पनि चिसो बढेको छ यता पनि है, लास्टै चिसो छ। पनि अब जाउँ, अब हाम्रो सागर दाई पनि आउँछ भन्ने कुरा भएको छ। अब सागर दाईसँग चाहिँ उता भेट हुन्छ हाम्रो पक्कै पनि। अब हाम्रो केटाहरू चाहिँ एकचोटि भएन, म चाहिँ एक्लै एक्टर हेर्नको लागि जाँदैछु। अब कस्तो छ है। यो चाहिँ बब्बाले हाम्रो थाउरा माथि खोला हो है, अथवा लास्टै टुरिस्ट एरिया हो, यहाँ चाहिँ टुरिस्टहरू टन्नै आउँछ, बब्बाल छ यो एरिया पनि है। हेर्नुहोस् गाइजहरू मौसम कस्तो छ यहाँ। र म चाहिँ यता छु है। मैले तपाईँलाई अघि नै भनेको थिएँ पहाडी इलाका चाहिँ हिउँ परिरहेको भने त ल जुम पावर हेर्नुहोस् है आइफोनको, हेर्नुहोस् गाइजहरू यसरी परेको छ पहाडी इलाकातिर हिउँ चाहिँ यसरी परेको छ क्या त्यहाँ। त्यो पहाडी इलाकातिर चाहिँ पुरै डाँडा काँडा सेतै छ, देखिया छ है, तपाईँ देख्न सक्नुहुन्छ।
In 500 meters, turn right.
Finally ticket पनि किनियो, एक्टर टेक वान। अब कस्तो छ है आजको धमाका कस्तो हुन्छ। र हाम्रो सागर दाई, अनि सागर दाईको छोरा हुनुहुन्छ। हेलो बाबु।
हेलो
हेलो, के गेम खेलिरह हो? ल अब आज हामी अब एक्टर हेर्दैछौँ कस्तो हुन्छ है। भेट भइसकेको छ।
ल धन्यवाद भाइ है।
ल दाइ ल
यसपालिको फिल्म अलि पहिलेको माहौल जस्तो एकदम दमदार अलि हुन्न कि जस्तो लागिसक्यो।
अब यसो एक्टरहरू पनि ल्याउनु पऱ्यो के हो त पनि एक्टरहरू पनि ल्याउनु पऱ्यो के हुन्छ यो सिस्टम?
ल्याउनु कुरो सिस्टम कस्तो हुन्छ भने त्यही हो, माहौल अनुसार हो। फिल्मको नेपालमा माहौल दियो भने यहाँ पनि हुने हो होइन। एक्टरमा यो एक त यो समयमा चलेन, त्यसमा यस्तै यस्तै नेपालमा नचले चाहिँ यहाँ त्यही भयो क्या। आउने आउँछ आउँछ धेरै भए।
अब नेक्स्ट मुभीमा जो एक्टर आउँछ त्यसलाई पनि ल्याउनु पऱ्यो के हो त, अनि बल्ल मजा आउँछ, रमाइलो सबै ठाउँमा आउँछ एक्टरहरू। ल अब हामी एक्टरको लागि हिँड्दैछौँ, माहौल त्यस्तो नभएन हामी आफै दिने हो माहौल अब है त गाइजहरू।
नेपालमा करोडौँ फिल्म कमाएर उनीहरू घाटा हुँदैन, 20-30 मा घाटा के फरक पर्छ, कहिले काहीँ भइरहेको छ यो।
ल एक्टर सिंह हेर्ने हो भित्रको माहौल कस्तो छ भन्ने है त गाइजहरू। बिजोकै होला जस्तो छ, मजा हेर्ने भयो आज गाइजहरू। अब एक्टर हाम्रो सर पनि भेट भयो, ल कसो आराम हुनुहुन्छ। ल हामी आफै एक्टर भयो आज। ल यतै बस्नु है दाइ, के हो पछाडि बस्ने? ल अब।
जहिले पनि हतारमा हुन्छौ यार, कहिले।
Any doubt? नै, अब सोच्ने टाइम छैन।
Thank you so much for this wonderful birthday surprise. Hi, Ryush.
बाटोमा एक्सिडेन्ट परेर लडिरहेको थियो। यसको Anyone? के खान गएकी बुढी केमा डुबेर मरी भनेर।
एक्टरले खाएन त्यही भएर सिट खाली रहेछ भने फिल्म यस्तो भएर हरिबिजोग भयो, हरिबिजोग। Actor actor bye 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 actor. ल दाइ धन्यवाद, ल ल सबैजनालाई धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद सबैजनालाई धन्यवाद।
ल गाइजहरू, एक्टरले फ्याक्टरै बनायो, बिजोगै भयो है भने जस्तो फिल्म नै रहेछ अनि कहाँबाट हावा तालको फिल्म रहेछ यो। ताइन दुई हात लाग्यो फुई भने जस्तो बिजोग भयो। ल गाइजहरू, म चाहिँ एक्कासी हाम्रो एसके राजालाई सरप्राइज दिनलाई उहाँको रेस्टुरेन्टतिर जाँदैछु। फिल्म हेरेर बोरिङ लाग्यो, यसो रेस्टुरेन्टमा गएर केटाहरूलाई चाट्नु पर्यो है गाइजहरू। ल राम्रोसँग हेर्नु के हुन्छ एक्सपिरियन्स उहाँको। गेडा खान आएको म त, खैलो छिटो। हेलो नमस्कार दाजु,
ओहो, के छ के छ
गेडा खान बोलाएर गेडै दिन्न नि त, यस्तो पनि।
बस्नु न बस्नु, म त यहाँ बिजी थिएँ क्या। ल बस्नु बस्नु, एक्लै हो?
अब यहाँ हाम्रो केटाहरूकोमा आएर अलिअलि नास्ता पानी गर्नु पऱ्यो। चिसो चिसो मौसम, जाडो भएको छ, तातो तातो सोबा खानु पऱ्यो, जापानिज सोबा है त, खानै पर्ने हुन्छ। यो फोटो हेर्नुहोस्, यो फिल्म चलेको भनेको यही पोस्टरले मात्र हो क्या, यही पोस्टरले चल्या हो। तर कलाकारहरूको एक्टिङ त only one of the best नै दिएछन्। फिल्म चलेको, एक्टर फिल्म चलेको यो अनुहारले यो खाँचोले मात्र चल्या हो, यो स्टोरी त यसको ताइन तुइको छ गाइजहरू। मेरो फिल्म इन्डस्ट्रीको इतिहासमै आजसम्मको झुरभन्दा पनि झुर फिल्म क्या, निद्रा लगाइरहेको भने मलाई के फिल्म बनायो, के स्टोरी बनायो भने क्या यो डाइरेक्टरले। धन्नै प्रदीप खड्का यस्तो नयाँ नयाँ हिरोइनहरूको खाँचो हालेर चाहिँ चल्या बाबु, नन्तरै गाह्रो छ। अब हाम्रो आज चाहिँ हामीले क्योतोमा हेऱ्यौँ है, अब भोलि ओसाकामा लाग्दैछ यो मुभी चाहिँ, एक्टर मुभी लाग्दैछ ओसाकामा। अब ओसाकामा तपाईँको फाइदा भनेको त्यो टिकट कति छ, टिकट काटेर त्यो प्रदीप खड्कालाई भेट्न पाउनुहुन्छ, त्यही तपाईँको भाग्यको कुरा हो। अरू त्यो फिल्म हेर्नुभयो भने तपाईँ पागल हुनुहुन्छ कि त्यहाँ के फिल्म बनायो भने अझ पार्ट 2 पनि आउँछ अरे। थेट, बिना काम न ताइन तुइको यस्ता पनि फिल्म हुन्छ भने बेजतै हान्यो भने प्रदीप खड्काको भने थेट। उनीहरूले एक्टिङ त बेस्ट नै दिएछ, तर के स्टोरी भने क्या त्यो, के स्टोरी, न लभ स्टोरी छ, न फन्नी छ, न केही छ, न एक्सन छ, के छ, के हो थेट।
सकेन हो गाइजहरू,